हजुर, यतिखेर हामी सुर्खेत र कैलाली जिल्लाको सिमानामा छुट्याएको जुन कर्णाली नदी छ, यहाँ चाहिँ र्‍याफ्टिङ गर्ने तयारीमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो र्‍याफ्टिङ गर्न रेडी हुनुहुन्छ। यहाँ हाम्रो वडा अध्यक्षज्यूहरू, यहाँ हाम्रो है मन्त्रीज्यू, हाम्रो सचिवज्यू गोपाल सर, यहाँ हाम्रो निर्देशनालयका प्रमुख सर हुनुहुन्छ। हामी चाहिँ कर्णाली पुलमा र्‍याफ्टिङ गर्दै कर्णाली पुलमा जाँदैछौँ। सँगै पश्चिम नेपालको निकै पर्यटकीय गन्तव्य कर्णाली चिसापानी र यसमा हुने र्‍याफ्टिङको अनुभव लिने तयारीमा छौँ हामी।
त्यसको कता हुनु पऱ्यो अगाडि एकदम फ्रन्टमा हुनु पऱ्यो। हजुर, अनि जो गाइड हुन्छ त्यो एकदम ब्याकमा बस्नु पछाडि, गाइडले पछाडिबाट ह्यान्डल गर्छ है। अब बस्ने पोजिसन भन्छु म, सबैजना हाम्रो फ्रन्टमा बस्नुहुन्छ। फ्रन्ट पोजिसन के हुन्छ भने यो फ्रन्ट अगाडि दुईजना जो अलिक स्ट्रङ छन् प्याडल गर्ने है, पहिला एक्सपिरियन्स भएको मान्छेहरू अगाडि बस्न मिल्यो है। अगाडि बसेको पोजिसन के हुनु पऱ्यो, यो पोजिसन हुनु पऱ्यो। तपाईँ लेफ्ट साइडमा बस्नुभएछ भने तपाईँको लेफ्ट फिट अगाडि हुनु पऱ्यो, राइट अन्डर क्रस भनेको हल्का यहाँ सपोर्टिङ ब्यालेन्सिङको लागि है। अनि जो राइट साइड बस्नुहुन्छ सेमै हो, राइट अगाडि लेफ्ट पछाडि, त्यसरी बस्दाखेरि एकदम सजिलो हुन्छ यसमा यो पोजिसनमा बस्नु। अनि जो दुईजना
नेपाल माता की नेपाल माता की। उता हो हान्ने।
र यतिखेर हामी कर्णाली नदीमा र्‍याफ्टिङ गरिरहेको छौँ। हाम्रो चौकुने गाउँपालिकाको वडा अध्यक्षज्यूहरू, हाम्रो कर्णाली प्रदेशको ऊर्जा मन्त्रीज्यू, यहाँ
पाइलट सर, मान्य
राजा यता।
हाम्रो सचिवालयको टोली, यता हुनुहुन्छ हाम्रो पाइलट, अनि मन्त्रालयको पनि पाइलट, यता पनि पाइलट सचिव सर हुनुहुन्छ, गोपाल सर,
हामी पाइलट चालक
अध्यक्षज्यू
यता हाम्रो अध्यक्षज्यू हुनुहुन्छ चौकुने गाउँपालिकाको।
हजुर।
पाइलट लिभ गरेर सँगै हान्ने, अगाडि मान्छेले फलो गर्ने।
ल
ल फ्रन्टको हान्नु।
यहाँ हाम्रो
नमस्ते।
रसायन सरले पुरै
यता राजा।
अब मान्छे यो लागिसक्यो अब।
धेरै नराम्रो केही पनि हुँदैन, केही पनि हुँदैन, केही हुँदैन यहाँ, कुनै टेन्सन नलिनु।
अहिले आइगयो अब डराएर।
क्यामेरा सक्नुहुन्छ यहाँ।
कोही डरायो? आफै हल्लाउँछ।
पानी यसै
हेर ती दुईटा पछाडि भाइहरू।
ल हेर्नुहोस् है, पर ल डुब्दैन त त्यो मान्छे। ल बस।
क्यामेरा तान्दा। पश्चिम नेपालको कर्णाली नदीमा पछिल्लो समय चाहिँ निकै फस्टाएको पर्यटन व्यवसायमध्येको एक कर्णाली नदीको र्‍याफ्टिङ आनन्दको साथै एकदम चाहिँ यहाँ।
एकदम गजब छ। अब यो एडभेन्चर हो, यसलाई पर्यटन ठिक छ सर।
अघि डराउनु भएको थियो, अहिले लागेको छैन।
अब पर्यटन प्रमोसन गर्नु पऱ्यो, हामी साहसिक जलयात्रा।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
मान्छे यता गयो। मान्छे तान्दा त पानी आउने भयो त होइन। हावाले गर्दाखेरि पानी
हजुर,
साहब झर् मार्नु भएको छैन नि त।
यो थाहा भए त म कर्णाली नदीमा हामीले र्‍याफ्टिङ गरिरहेको छ।
पानी सेतो पानी आयो भने
तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ
रमाइलो हुन्छ।
यो चाहिँ कैलाली र सुर्खेत जिल्लाको जोड्ने कर्णाली नदीको पुल, यो चाहिँ सिमाना भनौँ, कर्णाली नदीले चाहिँ छुट्याएको।
एकदम एडभेन्चरस भइरहेछ र हामी होइन, हामी यो एउटा टुरिज्म प्रमोसनको हिसाबले पनि इम्पोर्टेन्ट।
कस्तो अनुभव भइरहेछ गोपाल सर?
अब हामी करिब 6 नम्बर र 7 नम्बर प्रदेश कर्णाली र सुदूरपश्चिम प्रदेशको बिचमा र्‍याफ्टिङ गरिराखेका छौँ। यो असाध्यै सुनौलो मौका हो। यो हामीले अलिकति प्रमोसन पनि गर्नुपर्ने हुन्छ। हामी एडभेन्चरस हिसाबले हामी 2 घन्टाको बिचमा कर्णाली चिसापानी पुग्छौँ। धन्यवाद। धार्मिक पनि हो। ल अब अलिकति हल्लाउँछ है।
ओ
हजुर, स्टप।
हामीको स्टोभ भने बत्ती बाल्ने के हो
ल हावा चल्यो है।
निकै रमाइलो भइरहेछ।
फुल मुनिबाट जाऊ है ठ्याक्कै।
उफ्रिन सबसे कठिनाइ भनेको तपाईँ देख्न सक्नुहुन्छ यो छालहरूमा चाहिँ उफ्रिन्छ। हात यसरी माथि राखेर कारबाही गर्छ। Stop stop stop.
मान्छे ठिकै छ। के अरे? हजुर, फुल पाइलट पाउने सम्भावना छ। अब सजिलो ठाउँमा मेरो कमान्ड चल्छ, अप्ठ्यारोमा हाम्रो बिरु सरको।
हजुर, यतिखेर हामी कर्णाली नदीमा र्‍याफ्टिङ गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कर्णाली र भेरी नदीको सङ्गम तपाईँ देख्न सक्नुहुन्छ।
अब यहाँनिर
यो चाहिँ सुर्खेत र कैलाली जिल्लाको सिमानाको यहाँ पर्ने चाहिँ कर्णाली नदी र भेरी नदीको सङ्गम। अनि
सबै सरहरू
र्‍याफ्टिङ गरिरहेछौँ। अब यो नदी एकदम ठुलो हुनेछ र यो पछि अझ ठुलो कर्णाली हुनेछ, तपाईँ देख्न सक्नुहुन्छ।
बनाइदिएँ मैले है।
अब र्‍याफ्टिङको क्याप्टेन सरलाई धेरै धेरै धन्यवाद। अब सबैभन्दा उहाँले यो यात्रालाई रमणीय, उदाहरणीय र अविस्मरणीय बनाइदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। हामी सबै मन्त्रालयको टिम सबै छौँ। यो एउटा अवसर पनि हो, अहोभाग्य पनि हो हामीले र्‍याफ्टिङ गर्ने यो साहसिक यात्रा, जलयात्रा हो।
इतिहास हुनसक्छ यो है।
खोजको विषय हुनसक्छ होइन?
भिडियो हो सर।
हो, भिडियो छ सर। फोटो खिचिदिनु, फोटो राम्रो।
हामी कर्णालीको चिसापानीको सिङ्गल टावर ब्रिजमा पुगेका छौँ। होइन क्या सर, के भिडियोमा दिन लागेको त अरू केही छ क्या? भिडियो हो।
धेरै
मैले सकिरहेको छु, तपाईँ बर्बादै हो।
पछाडि ठोकिन्छ क्या? हामी यो सुर्खेत र कैलाली जिल्ला जोड्ने पुल निकै आकर्षक डिजाइनमा भएको पुल हो। यो कर्णाली चिसापानी टपक मात्रै नभएर कर्णाली नदीमाथि बनेका आकर्षक डिजाइनका पुलहरू बन्ने गरेका छन्। यतिखेर हामी कर्णाली नदीको र्‍याफ्टिङ यात्रामै छौँ। देख्न सक्नुहुन्छ हाम्रो टिम, हाम्रो प्रदेश ऊर्जा विकास मन्त्रालयका साथीहरू हुनुहुन्छ, निर्देशनालयको हुनुहुन्छ। नडराउ है, नडराउ है, म छु है, म छु।
रमेश सरको डर हरायो।
होइन, म त त्यतिखेर त्यो माथि दौडिने बित्तिकै डर हरायो सर, विकल्पै थिएन नि। अनि
खाजा ल्याएको छ।
ल बोट।
तल डुबायो भने जाँदैन। डुबायो भने
कर्णाली नदीमा डुङ्गा सरर होइन। यतिखेर हामी सुर्खेत र कैलाली जिल्लाको बिचमा कर्णाली नदीमा हामी चाहिँ र्‍याफ्टिङ गरिरहेका छौँ। निकै साहसिक खेलमध्ये पनि यो चाहिँ र्‍याफ्टिङ निकै साहसिक जलयात्रा हामी यात्रा गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ चौकुने गाउँपालिका का वडा नम्बर 7 का वडा अध्यक्षज्यू हुनुहुन्छ। यहाँ चाहिँ यो र्‍याफ्टिङ व्यवसाय पछिल्लो समय कर्णाली नदीमा यसको अवस्था के छ, बढिरहेछ के छ, आन्तरिक पर्यटकको रुचि लगायत पर्यटन व्यवसायले चाहिँ के के कुरामा फाइदा गरेको छ, यो विषयमा भनिदिनु न।
चौकुने गाउँपालिकाको अहिले हामी वडा नम्बर 9मा छौँ। यो जुन सङ्गम स्थल भेरी र कर्णाली नदीको सङ्गम स्थल हो र पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण मानिएको यस क्षेत्रमा आज हामी कर्णाली प्रदेशका माननीय मन्त्री सहितको चाहिँ जलयात्रा गर्दैछौँ। यस सन्दर्भमा यहाँका र्‍याफ्टिङ व्यवसायी साथीहरूले चाहिँ नौका व्यवसायीहरूले पछिल्लो समय यो पछिल्लो सन्दर्भमा थुप्रै खर्च गरिरहेको छ। रिटर्न भइरहेको छ। र चौकुने गाउँपालिकाले पनि यस क्षेत्रलाई चाहिँ थप पर्यटन गर्नको लागि चाहिँ हामी लागि परेका छौँ।
यतिखेर हाम्रो चौकुने गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सातका वडा अध्यक्षज्यू यहाँ फेरि
उहाँ पौडी खेलिरहनु भएको छ।
र कर्णालीको सङ्गम पर्दा